यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको हिजोको बैठक स्थगित। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति बनाउनु पर्ने एमालेको माग। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारले चालेको कदममा समर्थन गर्ने नेपाली कांग्रेस केन्द्रीय समिति बैठकको निर्णय। आगामी मंगिर 11 देखि 13 गतेसम्म महासमिति बैठक गर्ने। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 22 जनामाथि अनुसन्धान गर्न प्रहरीलाई 5 दिनको समय थप। सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ। र मणिपुर राज्यमा भएको हिंसाका कारण उत्पन्न गतिरोध बीच भारतीय प्रधानमन्त्री मोदीले संसदमा अविश्वास प्रस्तावको सामना गर्नुपर्ने।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको हिजोको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। एमालेका सांसदहरूले त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करीको सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने, गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने लगायतका माग राख्दै नाराबाजी गरेपछि बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको हो। यसअघि बैठकको शुरूमा आकस्मिक समय लिएर सांसदहरूले सुन तस्करी लगायत विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले सरकारका जिम्मेवार मन्त्री तथा उच्च अधिकारीहरूको संरक्षणमा सुन तस्करी भएको देखिएकाले नैतिकताका आधारमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग गर्नुभयो। सांसदहरूले ई सिगरेट, मोटर पार्ट्स लगायतका वस्तुको हवाई मार्ग मार्फत अस्वाभाविक आयात भएको देखिएको र त्यसमा समेत सुन तस्करी भएको आशंका भएकाले सबैको एकमुष्ट छानबिन गर्न माग गर्नुभयो। सांसदहरूले तराईका विभिन्न जिल्लाहरूमा नियमित वर्षा नभएका कारण किसानहरूले रोपाई गर्न नपाएको, विद्युत प्राधिकरणको अघोषित लोडसेडिङका कारण उपभोक्ताहरू मारमा परेको, लम्पी स्किन महामारीका कारण हजारौं पशु चौपाया मर्दा समेत सरकारले किसानलाई राहत दिने कुनै कार्यक्रम ल्याउन नसकेको प्रति सरकारको ध्यानाकर्षण गर्नुभयो। सांसदहरूले खर्च कटौतीका नाममा सामुदायिक विद्यालयका विद्यार्थीको दिवा खाजाको बजेट कटौती नगर्न, वैदेशिक रोजगारीका क्रममा विदेशमा ज्यान गुमाएका नेपाली श्रमिकको शव सहज रूपमा स्वदेश फर्काउने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक साउन 15 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभामा अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 100 किलो सुन बरामद भएको विषयमा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विमानस्थल भन्सारबाट भएको सुन तस्करी काण्डका विषयमा संसदमा छलफल र सरकारको जवाफ माग गर्दै संघीय संसद सचिवालयमा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेको हो। प्रस्तावमा अवैध सुन आयात प्रकरणको विस्तृत छानबिन गर्न, भन्सारभित्रबाट नै भएका तस्करी रोक्न सरकारले बनाएको योजना र सरकारले बरामद गरेको सुनको प्रयोग के कसरी गर्ने लगायतका विषयमा जानकारी गराउन सरकारको जवाफ माग गरिएको छ। नेकपा एमाले संसदीय दलको बैठकले सुन तस्करी प्रकरणको विषयमा सरकारसँग जवाफ माग गर्ने निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा हिजो बसेको संसदीय दलको बैठकले सुन तस्करी प्रकरणको सम्बन्धमा गम्भीरतापूर्वक छानबिन गर्नुपर्ने निर्णय गरेको एमाले नेता रघुजी पन्तले जानकारी दिनुभयो। भरियाहरूलाई मात्र नभई कम्पनीसम्म पुगी तस्करीको प्रक्रियामा संलग्न सबैलाई कार्यवाही गर्नुपर्ने नेता पन्तले बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकले आगामी मंगिरमा पार्टीको महासमिति बैठक गर्ने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय कार्य समितिको एक सातासम्म चलेको बैठकले पार्टीको महासमिति बैठक मंगिर 11, 12 र 13 गते काठमाडौँमा गर्ने निर्णय गरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले नीति अधिवेशन मार्फत गर्ने भनिएको काम गर्ने गरी महासमिति बैठक बोलाइएको बताउनुभयो। नेपाली कांग्रेसको 2078 मंगिरमा सम्पन्न 14औं अधिवेशनले नीति अधिवेशन गर्ने निर्णय गरेको भए पनि पार्टी विधानमा नीति अधिवेशन सम्बन्धी व्यवस्था नरहँदा महासमिति बैठक बोलाइएको नेपाली कांग्रेसले जनाएको छ। यस्तै नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकले मध्य प्रदेशमा न्यून वर्षा भएका कारण समयमा खेती हुन नसकेकोमा मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गर्न र किसानलाई राहत दिन पनि सरकारसँग माग गरेको छ। कांग्रेस बैठकले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारले थालेको कदममा साथ र समर्थन रहने बताएको छ। भूटानी शरणार्थी प्रकरणमा संलग्न रहेको अभियोगमा थुनामा रहनुभएका पूर्व मन्त्री एवं पार्टी नेता बालकृष्ण खाँडको सन्दर्भमा बैठकले कुनै पनि निर्णय नगरेकोमा पार्टी महामन्त्री गगन थापाले फरक मत राख्नुभयो। पार्टीले राष्ट्रपति र संघीय सरकारसँगै सातवटै प्रदेश सरकारमा आफ्नो समर्थन र सहभागितामा बनेको वर्तमान सरकारले थालेको कदमलाई समर्थन गर्दै जनताको मन छुने गरी काम गर्न पार्टीका तर्फबाट निर्वाचित सबै जनप्रतिनिधिलाई आग्रह पनि गरेको छ। कांग्रेसले यही साउन 20 गतेदेखि पार्टीलाई क्रियाशील बनाउन गाउँ जिल्लादेखि केन्द्रसम्म विभिन्न अभियानहरू सञ्चालन गर्ने निर्णय समेत गरेको छ। कांग्रेसले किसानलाई मल बिउ समयमै उपलब्ध गराउन, लम्पी स्किन रोगको रोकथाम र नियन्त्रणका लागि प्रभावकारी रूपमा अगाडि बढ्न सरकारसँग माग पनि गरेको छ। बैठक समापनका क्रममा पार्टी सभापति शेरबहादुर देउवाले पार्टी केन्द्रीय कार्य समिति बैठकमा आफ्ना विचार र सुझाव राखी पार्टीलाई अझ बढ़ी चलायमान र लोकप्रिय बनाउन सहयोग गर्नुहुने सबैमा धन्यवाद दिनुभयो। पार्टी सभापति देउवाले पार्टीका सबै नेता कार्यकर्ताको माग र भावना अनुसार पार्टीलाई अझ बढ़ी सशक्त बनाउने गरी शुरू गरिने अभियानहरूमा सबैको प्रभावकारी सहभागिता रहने र त्यसबाट पार्टी पंक्तिलाई ऊर्जा प्राप्त हुने उल्लेख गर्नुभयो। उहाँले पार्टी केन्द्रीय कार्य समितिको अर्को बैठक आगामी असोज 2 गते बस्ने जानकारी पनि गराउनुभयो। बैठकमा पार्टी उपसभापति पूर्णबहादुर खड्काले पार्टीलाई जीवन्त बनाउने गहनतम सुझावहरू बैठकका क्रममा आएका र त्यस्ता सुझावहरूको कार्यान्वयन गरी फरक अनुभूति दिने गरी पार्टी अगाडि बढ़ने बताउनुभयो। नेपाली कांग्रेसले यसपालिदेखि केन्द्रीय कार्य समिति बैठकको सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाएको थियो। सर्वोच्च अदालतमा कोशी प्रदेश सरकार गठन विरूद्ध परेको रिट निवेदनमाथिको सुनवाई हिजो पनि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासमा शुरू भएको बहस सकिए पनि आजका लागि हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। दुवै पक्षको बहस सकिए पनि यसमाथि आदेश आउन बाँकी रहेको र आदेशबारे आज बस्ने इजलासले निर्णय गर्ने समाचारमा जनाइएको छ। नेकपा माओवादी केन्द्र यही साउन तेस्रो साता बस्ने केन्द्रीय समिति बैठकको तयारीमा जुटेको छ। कार्यवाहक पार्टी अध्यक्ष एवं उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको पदाधिकारी बैठकमा केन्द्रीय समिति बैठकको व्यवस्थापन, दस्तावेज तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको पार्टी कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीले मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग जवाफ माग्ने भएको छ। सचिवालय बैठकले गरेका निर्णय हिजो सार्वजनिक गर्नुहुँदै पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले एमसीसी सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग प्रष्ट जवाफ माग गर्ने जानकारी दिनुभयो। बैठकले व्याख्यात्मक अवस्था घोषणा कार्यान्वयनका लागि संसदीय अनुगमन समितिका लागि पहल गर्ने, समाजवादी मोर्चाका दलबीच मतभिन्नता भए पनि साझा बुँदामा सहमति जनाउने, मोर्चाको कार्यनीति योजनाका विषयमा पार्टी पंक्तिलाई प्रष्ट पार्ने निर्णय गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। प्रवक्ता खतिवड़ाले भ्रष्टाचार विरूद्ध सरकारी सक्रियताले जनतामा आशा जगाएको पार्टीले ठहर गरेको र भ्रष्टाचार विरूद्धको अनुसन्धान तथा कार्यवाही कुनै पनि बहानामा रोक्न नहुने बताउनुभयो। प्रधानमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका रक्षा मन्त्री पूर्णबहादुर खड्काले बाढ़ी पहिरो लगायतका कारण जनधनको क्षति हुन नदिन तथा अवरूद्ध राजमार्ग तत्काल सञ्चालन गर्ने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयमा हिजो विपद व्यवस्थापन लगायतका विषयमा भएको बैठकमा उहाँले विपद पूर्व सतर्कतालाई समेत उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभयो। उहाँले देशैभरका सुरक्षा निकाय र सरकारी अधिकारीलाई विपदको पूर्व आकलन तथा व्यवस्थापनका लागि चनाखो हुन र एकीकृत रूपमा समन्वय गरी काम गर्नुपर्नेमा जोड़ दिनुभयो। छलफलमा मन्त्री खड्का समक्ष सम्बन्धित अधिकारीहरूले देशका विभिन्न ठाउँमा गएको बाढ़ी पहिरो, जनधनको क्षति र राजमार्ग अवरूद्ध लगायतका विषयमा जानकारी गराउनुभयो।
ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 22 जनामाथि अनुसन्धान गर्न प्रहरीले थप 5 दिनको समय पाएको छ। उनीहरूलाई हिजो जिल्ला अदालत काठमाडौँमा पेश गरिएकोमा अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समय दिएको सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। सीआईबीले उनीहरूसँग बयान लिने काम जारी राखेको छ। किर्ते तथा संगठित रूपमा सरकारी जग्गा हिनामिना गरेको आरोपमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका संचालक मिनबहादुर गुरूङ, पूर्व कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्की लगायत 22 जना पक्राउ परेका थिए। विक्रम सम्वत 2049 देखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेपछि सीआईबीले अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागको टोलीले काठमाडौँको सोह्रखुट्टे स्थित रेडी ट्रेडको गोदाममा छापा मारेको छ। गोदाममा छापा मारेर हिजो विभागले केही कार्टुन ब्रेक शू बरामद गरेको विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट बरामद गरिएको झण्डै 100 किलो सुन त्यही रेडी ट्रेड प्रालीका नाममा आएको थियो। सुन लुकाएको आशंकामा विभागले हिजो छापा मारेको हो। त्यहाँबाट विगतमा बरामद गरिएको जस्तै कार्टुनमा सामान समेत बरामद गरिएको छ। यसैबीच विभागले सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा नुवाकोटका दिनेश तामाङलाई हिजो पक्राउ गरेको उहाँले जानकारी दिनुभयो। तामाङमाथि तस्करहरूलाई गोदाम खोजिदिएको आरोप लागेको बताइएको छ। उनीसहित अहिलेसम्म विभागले 17 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयकले व्यापारी र उपभोक्ता दुवै बीच विश्वासको सम्बन्ध स्थापित गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको हिजोको बैठकमा विद्युतीय व्यापार विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा मन्त्री रिजालले ई कमर्सको माध्यमबाट सुरक्षित कारोबारका लागि सेवा प्रदायक र उपभोक्तालाई विश्वस्त बनाउने बताउनुभयो। मन्त्री रिजालले कारोबार व्यवसायमा उत्पादक वा उपभोक्ता दुवै ठगी हुने वा ठग्ने प्रवृत्तिलाई विधेयकले नियमन गर्ने र सबैको हितलाई समेट्ने उल्लेख गर्नुभयो। चिकित्सा शिक्षा आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीलाई जथाभावी सम्बन्धन दिन र विद्यार्थी भर्ना सीट तोक्ने जस्ता कार्य नगर्न आग्रह गरेको छ। आयोगका सदस्य सचिव कृष्ण प्रसाद काप्रीले सीटीईभीटीलाई नयाँ सम्बन्धन दिने, विद्यार्थी सीट संख्या तोक्ने, प्रवेश परीक्षा लिने सम्बन्धी सूचना प्रकाशित गर्ने जस्ता कार्य नगर्न आग्रह गर्नुभएको छ। आयोगले यसअघि नै चिकित्सा शिक्षाको सम्बन्धनका लागि सिफारिश गरिसकेको, विद्यार्थी भर्नाका लागि सीट निर्धारण गरिसकेकाले सीटीईभीटीलाई फेरि पनि त्यस्तो कार्य नगर्न आग्रह गरेको हो। आयोगले चिकित्सा शिक्षा मार्फतको शैक्षिक सत्र 2080-81 का लागि सीट निर्धारण सहितको विवरण प्रकाशित गरिसकेको उहाँले बताउनुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वको बौद्धिकाली गाउँपालिका 6 मा जंगली च्याउ खाँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बौद्धिकाली 6 माझ डाँडाका 79 वर्षीय लीला आले र 66 वर्षीय उमा कुमारी आलेको जंगली च्याउ खाँदा मृत्यु भएको जानकारी दिनुभयो। वर्षायाम मध्य भएसँगै देशभर नै डेंगूको संक्रमण बढ्न थालेको छ। देशका 69 जिल्लामा डेंगू संक्रमण फैलिएको र त्यसबाट कोशी प्रदेश सबैभन्दा बढ़ी प्रभावित भएको स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। कल्पना दाहालको रिपोर्ट।
निरन्तर वर्षा हुन थालेपछि डेंगीको संक्रमण देशैभरि नै बढ़िरहेको छ। भदौ र असोज महिनासम्म यो संक्रमण अझै बढ़न सक्ने विज्ञहरू बताउँछन्। यो एडिस एजिप्टाई जातको संक्रमित लामखुट्टेको टोकाईबाट सर्ने एक प्रकारको कीटजन्य सरुवा रोग हो। सफा पानी जम्ने ठाउँमा हुर्कने पोथी लामखुट्टेले सामान्यतया उज्यालोमा टोक्छ। संक्रमितलाई टोकेको लामखुट्टेले अर्को व्यक्तिलाई टोकेमा डेंगी सर्ने गर्दछ। देशैभरि वैशाख यता 6300 जना डेंगी संक्रमित भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले जानकारी दिनुभयो। कोशी प्रदेशमा अहिलेसम्म सबैभन्दा धेरै 2754 जना डेंगीबाट संक्रमित भएका छन्। यस्तै बागमतीमा 647, गण्डकीमा 344, सुदूरपश्चिममा 316, लुम्बिनीमा 166, मध्य प्रदेशमा 22 र कर्णाली प्रदेशमा 20 जना संक्रमित भएका छन्। डेंगीबाट अहिलेसम्म 3 जनाको मृत्यु भएको डाक्टर मरासिनीले जानकारी दिनुभयो।
69वटा जिल्लामा देखिसकेको छ। प्रदेशको हिसाबले भन्नुपर्दा कोशी प्रदेशमा सबैभन्दा धेरै बिरामी रिपोर्टेड भएका छन्। हामीले चाहिँ सफा पानी, जमेको पानी छ भने घर वरिपरि अथवा घरभित्र कुनै पनि भाँडोमा एक हप्ताभन्दा बढी राख्नु भएन। त्यस्तो छ भने त्यसलाई घोप्ट्याउनु पर्यो, खाली गराउनु पर्यो।
डेंगी भएमा उच्च ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने, जिउ जोड्ने दुख्ने, रातो रातो बिमिराहरू देखा पर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर मरासिनीले जानकारी दिनुभयो। डेंगीबाट बच्न सधैँ झुल टाँगेर मात्र सुत्ने, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउने, घरको झ्यालढोकामा जाली हाल्ने र संक्रमित भइहालेमा पानी प्रशस्त पिउने, झोलिलो खानेकुरा खाने, आराम गर्नुका साथै गाह्रो भएमा अस्पताल जानुपर्ने स्वास्थ्य विज्ञको सुझाव छ। काठमाडौँ उपत्यकामा गत वर्षको तुलनामा यो वर्ष भने डेंगीको संक्रमण कम देखिएको छ। गत वर्ष देशभरि 54,000 संक्रमित थिए भने काठमाडौँमा मात्र 19,000 संक्रमित भएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशैभरि डेंगी संक्रमण बढेपछि कार्ययोजना बनाएर काम गरिरहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताउनुभयो।
स्थानीय तहदेखि संघीय स्तरसम्मका सरकारवालाहरूले के के भूमिका निर्वाह गर्ने भन्ने कुराहरू कार्ययोजनामा छ। सरकारले निगरानी गर्ने, खोज पडतालमा सहभागिता जनाउने, सरसफाईलाई केन्द्रमा राखेर व्यक्तिहरूको व्यवहार परिवर्तनका पाटोहरूमा काम गर्ने, उपचार प्रबन्धका लागि आवश्यक तयारी गरेर बस्ने लगायतका कुराहरू चाहिँ गरिराखेको अवस्था छ।
डेंगी फैलाउने लामखुट्टेको एक हप्तामा जीवन चक्र पूरा हुन्छ। नागरिक स्तरबाटै प्रत्येक दिन वा हप्तामा एक दिन आफ्ना घर वरिपरि र कार्यालय वरिपरि पानी जमेका प्लास्टिक भाँडाहरू, गमलाको पानी, वर्कसपमा जमेको पानीलाई नष्ट गर्नाले डेंगी नियन्त्रण गर्न सकिन्छ। जति बेला पनि डेंगीले महामारीको रूप लिन सक्ने भएकाले लामखुट्टे खोज र नष्ट गर भन्ने अभियान जारी राखेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कल्पना दाहाल, रेडियो नेपाल, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशमा पनि डेंगूको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अभियान थालिएको छ। जगत साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा डेंगूको संक्रमण बढ्दै जान थालेपछि त्यसको रोकथाम तथा नियन्त्रणका लागि भन्दै खोज र नष्ट गर अभियान थालिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका अनुसार पछिल्लो समय दार्चुला, कैलाली र कञ्चनपुर सहितका जिल्लामा डेंगूका बिरामीको संख्या बढ्दै गएको देखिन्छ। हालसम्म यो प्रदेशमा 315 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। तीमध्ये सबैभन्दा बढ़ी दार्चुलामा 190 जना डेंगू संक्रमित रहेका छन्। डेंगू रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य कार्यालय मार्फत सरोकारवाला निकाय तथा स्थानीय तहसँगको समन्वयमा टोल बस्तीमा लामखुट्टेको लार्वा खोज र नष्ट गर अभियान सञ्चालन भइरहेको स्वास्थ्य निर्देशक डाक्टर जगदीश जोशी बताउनुहुन्छ।
डेंगू रोकथामको लागि हामीले सम्बन्धित सरकारवाला सबैलाई चाहिँ र स्वास्थ्य कार्यालयहरूलाई सर्च एन्ड डिस्ट्रोय भन्छ, खोज र नष्ट गर भन्ने क्रियाकलापहरू बढाउनको लागि निर्देशन गरिसकेका छौं। अहिले उहाँहरूले चाहिँ त्यस्तो कार्यहरू गरिराख्नु भएको छ र सबै एकजुट भयौं भने कन्ट्रोल हुन्छ जस्तो लाग्छ।
डेंगूको संक्रमण बढेर प्रकोप फैलिन सक्ने जोखिम देखिएपछि लार्वा खोज र नष्ट गर अभियानसँगै सामूहिक सरसफाई तथा औषधि छर्किने, जनचेतना फैलाउने जस्ता कार्यक्रम अघि बढाइएको छ। वर्षायामको समयमा डेंगूका बिरामी बढ्न सक्ने भएकाले त्यसै अनुरूप बिरामीको उपचार तथा निशुल्क स्वास्थ्य परीक्षणका लागि आवश्यक तयारी गरिएको स्वास्थ्य निर्देशक डाक्टर जोशीको भनाइ छ।
डेंगू लागिसकेपछि बिरामीहरूलाई चाहिँ उपचारका कुराहरू, टेस्ट किटका कुराहरू चाहिँ हामीले योजना बनाएका छौं र कन्ट्रोलको लागि, प्रिभेन्सनको लागि र ट्रिटमेन्टको लागि हामी लागि परेका छौं।
लामखुट्टेको टोकाइबाट मानिसमा लाग्ने डेंगू रोगका बिरामीमा ज्वरो आउने, टाउको तथा मांसपेशी दुख्ने, शरीरमा रातो बिमिरा देखा पर्ने लगायतका लक्षण देखा पर्छन्। डेंगूबाट बच्न कुलर, टायर जस्ता लार्वा वृद्धि हुने स्थल सरसफाई गर्ने, घर आँगन वरपरका पानी जम्ने खाल्टाखुल्टी पुरिदिने जस्ता सावधानीका उपाय अपनाउन चिकित्सकहरूको सुझाव छ। डाक्टर सुविजराज कायस्थ।
लामखुट्टेको टोकाइबाट बच्नु पर्यो। लामखुट्टेको न्यूनीकरण गर्नको लागि पानीको खाल्टाखुल्टीहरू पुरिदिने र उपचार भनेको सपोर्टिभ उपचार हो।
सुदूरपश्चिम प्रदेशमा अघिल्लो वर्ष 1055 जनामा डेंगू संक्रमण पुष्टि हुँदा 4 जनाको ज्यान गएको सरकारी तथ्याङ्क देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढ़ी।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। मणिपुर राज्यमा भएको हिंसाका कारण उत्पन्न गतिरोधबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा अविश्वासको प्रस्तावको सामना गर्नुपर्ने भएको छ। भारतीय कंग्रेस पार्टीका सांसद गौरव गोगोईले विपक्षी नेताहरूले प्रधानमन्त्री मोदीलाई मणिपुरबारे बोल्न बाध्य पार्न प्रधानमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको बताउनुभयो। विपक्षीहरूले मणिपुर राज्यमा देखिएको जातीय द्वन्द्वबारे प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्ने माग गरिरहेका छन्। मे महिना यता मणिपुरमा भएका हिंसात्मक घटनाहरूमा कम्तीमा 130 जनाको मृत्यु भइसकेको छ भने दशौं हजार विस्थापित भएका छन्। त्यहाँ बहुसंख्यक मैतेई र अल्पसंख्यक कुकी समुदाय बीच द्वन्द्व भइरहेको छ। अघिल्लो हप्ता दुईजना महिलाहरूलाई भीड़ले जबरजस्ती निर्वस्त्र पारेर हिँड्न लगाएको एउटा भिडियो सार्वजनिक भएपछि त्यसले विश्वव्यापी आक्रोश र निन्दा निम्त्याएको थियो। उक्त घटनापछि मणिपुर घटनाबारे प्रधानमन्त्री मोदीले मौनता तोड्दै उक्त घटनाले भारतलाई लज्जित तुल्याएको भन्दै आक्रमणकारीहरूलाई नछाडिने बताउनु भएको थियो। सन् 2014मा सत्तामा आए यता प्रधानमन्त्री मोदीले दुई पटक अविश्वासको प्रस्तावको सामना गर्नु भएको छ। सन् 2018मा स्थानीय एक सांसदले मणिपुरलाई विशेष हैसियत दिनुपर्ने माग गर्दै प्रस्ताव दर्ता गराएका थिए। 12 घण्टाको बहसपछि त्यो विफल भएको थियो। यो उहाँ विरूद्ध संसदमा दर्ता भएको दोस्रो अविश्वासको प्रस्ताव हो। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले भारतलाई चामल निर्यातमा लगाइएको रोक हटाउन आग्रह गरेको छ। आईएमएफले चामलको निर्यातमा लगाइएको प्रतिबन्ध हटाउन प्रोत्साहित गरेको र यसले विश्वव्यापी मुद्रास्फीतिमा असर पार्ने बताएको छ। भारत सरकारले गत जुलाई 20मा गैर बासमती सेतो चामलको निर्यातमा प्रतिबन्ध लगाएको थियो। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा तीव्रता दिन अर्थमन्त्री डाक्टर प्रकाश महतले विभिन्न मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री महतले साउन 15 देखि नै समय सीमा अनुसार बजेट कार्यान्वयनलाई प्राथमिकता दिनका लागि सबै मन्त्रालयका सचिवलाई बोलाएर अर्थ मन्त्रालय सामूहिक छलफल गर्नुभएको छ। छलफलमा अर्थमन्त्री डाक्टर महतले डीपीआर भइसकेका आयोजनाको मात्रै ठेक्का प्रक्रियामा जाने गरी काम गर्न सचिवहरूलाई निर्देशन दिनुभयो। उहाँले डीपीआरको मात्र बजेट माग्ने अथवा प्राथमिकताको आयोजना हो भने डीपीआर गरेर कार्तिकसम्म ठेक्का लगाउन सकिन्छ भने मात्र आयोजना अघि बढाउन सचिवहरूलाई निर्देशन दिनुभयो। ठेक्का लागिसकेको आयोजनाको ठेकेदारले दिएको बिल एक महिनाभित्र अर्थ मन्त्रालयमा आउनु पर्नेमा जोड़ दिँदै अर्थमन्त्री महतले एक महिनाभित्र आएको बिल अर्थ मन्त्रालयले 15 दिनभित्र पास गरेर पठाउने व्यवस्था मिलाउने पनि बताउनुभयो। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको परासी क्षेत्रमा सञ्चालित तथा आगामी दिनमा खुल्ने उद्योग र स्थानीय बासिन्दालाई पर्याप्त र विद्युत आपूर्तिका लागि 5वटा सब स्टेशन जोड्ने प्रसारण लाइनको रिङ बन्ने भएको छ। परासी क्षेत्रमा बुटवल, सुनवल, गण्डक तथा हकुई 132 केबी र नयाँ बुटवल 220 केबी सब स्टेशन जोडी विद्युत आपूर्तिका लागि प्रसारण लाइनको रिङ बनाइने भएको हो। नेपाल विद्युत प्राधिकरणले परासी र रूपन्देहीको भैरवा औद्योगिक कोरिडोरमा विद्युतको बढ्दो मागलाई सम्बोधन गर्न, प्रसारण क्षमता वृद्धि गर्न, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि सुनवल हकुई 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण अघि बढाएको छ। गण्डक परासी 33 केबी डबल सर्किट र बुटवल ज्यामिरे 33 केबी सिंगल सर्किट प्रसारण लाइन चालू अवस्थामा रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उक्त डबल सर्किट लाइन उद्घाटन गर्नु भएको छ। घिसिङले नयाँ लाइन सञ्चालनमा आएसँगै त्यस क्षेत्रका उद्योगहरू र स्थानीय बासिन्दालाई पर्याप्त भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि पूर्वाधार तयार भएको बताउनुभयो। त्यस क्षेत्रमा 115 मेगावाट विद्युत खपत हुने प्रक्षेपण गरिएको छ। आन्तरिक राजस्व कार्यालय मकवानपुरले गत आर्थिक वर्षमा 6 अर्ब 60 करोड़ 88 लाख 22 हजार राजस्व असुली गरेको छ। कार्यालयले अन्तशुल्कतर्फ 3 अर्ब 66 करोड़ 27 लाख र मूल्य अभिवृद्धि करतर्फ 1 अर्ब 9 करोड़ 5 लाख 19 हजार तथा आयकरतर्फ 1 अर्ब 10 करोड़ 65 लाख 47 हजार राजस्व असुली गरेको जनाएको छ। कार्यालयले अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्षमा वार्षिक लक्ष्य भन्दा करिब 40 करोड़ 14 लाख 47 हजार बढी रकम बराबरको राजस्व असुली गरेको कार्यालयका कर अधिकृत अवधेश कुमार यादवले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको मौद्रिक नीति जारी भएको दिन गत आइतबार उच्च अंकले बढेको नेपाल स्टक एक्सचेन्जको परिसूचक नेप्से त्यसपछिका 3 दिन भने लगातार घटेको छ। सोमबार र मंगलबार दोहोरो अंकले घटेको नेप्से परिसूचक बुधबार 8.11 अंकले घटेर 2156.20 अंकमा कायम भएको छ। बुधबार 260 कम्पनीहरूका 73,79,474 किता शेयरहरू 2 अर्ब 43 करोड़ 25 लाख 8 हजार रुपियाँमा किनबेच भएका छन्।
आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
गौरीका सिंहले जापानको फुकुवामा जारी 20औं संस्करणको वर्ल्ड एक्वाटिक च्याम्पियनसिपमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। दक्षिण एसियाली खेलकुद प्रतियोगिता साकी 4 स्वर्णधारी पौडीबाज गौरीकाले 50 मिटर ब्याकस्ट्रोकमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। बुधबार सम्पन्न 50 मिटर ब्याकस्ट्रोकमा गौरीकाले 2016मा गोटाहिटीमा आयोजना भएको 12औं साक गेम्समा राखेको 31.87 सेकेन्डको समयमा सुधार गर्दै 31.44 सेकेन्ड समयको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। ओलम्पिकको छनौट प्रतियोगिता समेत रहेको च्याम्पियनसिपको बुधबार भएको पुरूषतर्फको 100 मिटर फ्रीस्टाइलमा एलेक्जेन्डर शाहले पनि आफ्नो समयमा सामान्य सुधार गर्दै नयाँ कीर्तिमान कायम गरेका छन्। पुरानो समय 52.96 सेकेन्डको समयमा सामान्य सुधार गर्दै 52.94 समयका साथ नयाँ रेकर्ड राखेका छन्। एलेक्सले हालै सम्पन्न 11औं एनएसए कप च्याम्पियनसिपमा 52.96 सेकेन्ड समयको कीर्तिमान राखेका थिए। अब नेपाली खेलाडीको दुई खेल बाँकी छ। बिहिबार डुबाना लामाले 100 मिटर फ्रीस्टाइल र एलेक्सले शुक्रबार 50 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। श्रीलंकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलो अभ्यास खेलमा पराजित भएको छ। 15 दिने विशेष प्रशिक्षणमा रहेको नेपाली राष्ट्रिय टोली श्रीलंकाको उच्च डिभिजनको क्लब ब्लुमनफिल्डसँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 198 रनको लक्ष्य ब्लुमफिल्डले 24.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका लागि स्पिनर सूर्य तामाङले 2 विकेट लिए। त्यस्तै प्रतीश जीसीले 2 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपाल 43.4 ओभरमा अल आउट हुँदै 197 रन बनाएको थियो। नेपालका लागि ओपनर अर्जुन साउदले सर्वाधिक 79 रन बनाए। उनले 113 बलमा 4 चौका र 3 छक्का प्रहार गरेका थिए। त्यस्तै सन्दीप जोराले 31, देव खनालले 22, प्रतीश जीसीले 16, सोमपाल कामी र करण केसीले 11 र पवन श्राफले 10 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अंकको रन बनाउन सकेनन्। नेपालको अब दोस्रो अभ्यास खेल शुक्रबार पिसारा ओभल तामिल युनियनसँग खेल्नेछ।
अजय बम। अब मौसम। आज देशभर सामान्य बदलिरही पहाड़ी भाग र अन्य भागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने र बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.4 डिग्री सेल्सियस, वर्षा 7.8 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5 बजेर 24 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 57 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको हिजोको बैठक स्थगित। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति बनाउनु पर्ने एमालेको माग। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारले चालेको कदममा समर्थन गर्ने नेपाली कांग्रेस केन्द्रीय समिति बैठकको निर्णय। आगामी मंगिर 11 देखि 13 गतेसम्म महासमिति बैठक गर्ने। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 22 जनामाथि अनुसन्धान गर्न प्रहरीलाई 5 दिनको समय थप। सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ। र मणिपुर राज्यमा भएको हिंसाका कारण उत्पन्न गतिरोधबीच भारतीय प्रधानमन्त्री मोदीले संसदमा अविश्वास प्रस्तावको सामना गर्नुपर्ने। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।